पैसा कलेक्सन गर्ने चाहिँ त्यो अनेक प्रकारका टेलिभिजनका रियालिटी सोदेखि लगेर अहिले सामाजिक सञ्जालमा अब आकाशै ढाक्ने सुल्फाको धुवाँ, आँखै पोल्ने के अरे आँखामा फुलो नै पर्ने माटोको धुलो, यो चाहिँ छ। पोलिटिकल्ली हर्क साम्पाङजी करेक्ट हुनुहुन्छ अहिलेसम्म। उहाँ यो चलेको व्यवस्था भत्काउनलाई भन्दा पनि व्यवस्था ठिकै छ, हाम्रो फेर्ने औकात छैन, तर यहाँभित्रबाट हुन सक्नेसम्म गर्नुपर्छ भन्ने नियत देखिन्छ उहाँको। काठमाडौँको यो अहिले सरकारी गिरोह चाहिँ यो व्यवस्था उल्ट्याउने नियतले जहाँ पनि कालो झन्डा देखाएर, कालो वस्त्र लगाएर, महेन्द्रको केसमा दोषी केसमा लगाएर आएका छन्। अब जहाँसम्म अब जोत्ने गोरुले अलिकति घाँस खायो परालमा बस्यो भन्दैमा पिर मान्नु हुँदैन। अहिले हर्क साम्पाङले केही पैसा देखाउन सकेनन् भने देखाए राम्रो, तर देखाउन सकेन भने पनि जोत्ने गोरु हो, अलिकति परालमा बसोस्, अलिकति घाँस खाओस्, अलिकति घाँस छरोस्, त्यो उसलाई ग्रेस नै दिनपर्छ। तर अब उनीहरूको समुदाय छ जो त्यो अलि भावुक छ, उनीहरूको बुद्धिभन्दा गिद्धीभन्दा चाहिँ कलेजो बढी चल्छ, अलिक ठुलो छाती हुन्छ। माग्यो त बिचरा अब खानै पाएन कि मात्नै पाएन कि भनेर होला मसक्कै मुठी फुकाएर दान गर्छन् त्यो समुदायले।
हजुर।
र त्यसमा अब केही भएको होला, उहाँले श्रम शोषण अभियान जो चलाइराख्नु भएको छ आजको जमानामा, निःशुल्क श्रम भनेको श्रम शोषणै हो। हार्डवर्क गर्ने भनेका लो लेभलका मान्छेहरू नै हुन् होलान्। केही मान्छेलाई रमाइलो छ, युवतीहरू छन्, रक्सी छ, मासु छ, एक दिन त राम्रो सेल्फीको लागि पनि त्यहाँ जानुपर्छ भनेर एक्सपोजरको लागि पनि महावीर मगरलाई 800 दिएपछि फोटा खिच्न पाइन्छ, नजिकै गएर फोटा खिचौँ, जाँड गनाउँछ गनाउँदैन, किताब कस्तो रहेछ कुण्ठा हेरौँ भनेर पनि मान्छे जान्छन् एक दिनलाई त। तर बारम्बार महावीर मगरको किताब किन्न मान्छे टाँसिँदैनन्, ओफ गनायो छि केही रहेनछ भनेर। ठिक त्यस्तै साम्पाङजीको श्रम शोषण अभियानमा पनि एक दिन दुई दिन त एउटा आशाले जालान्, तर आजको जमानामा उहाँ चाहिँ कहिले नगरपालिकाबाट कहिले संसदबाट तलब सुविधा लिनुहुन्छ, अरूलाई चाहिँ निःशुल्क है श्रम शोषण अभियान भन्नुहुन्छ। त्यो चाहिँ अब त्यसले चाहिँ विकृति जन्माउँछ। तर फेरि पोलिटिकल्ली चाहिँ उहाँ करेक्ट हुनाले अहिले काठमाडौँको संसदमा काङ्ग्रेस एमालेको बोली सुनिँदैन, फैलिँदैन, विवादमा पर्छ। रामबहादुर थापा बादलहरूको स्वरलाई अन्यथा अर्थ लगाइन्छ। तर हर्क साम्पाङलाई चाहिँ रुचिपूर्वक हेर्छन् मान्छेहरू। सशक्त प्रतिपक्ष चाहिँ तेस्रो चौथो के दल भए पनि उहाँ नै हो।
तर उहाँ त अहिले मिल्ने भन्नुहुँदैछ नि त, मिल्नुपर्छ, अब मिल्नु पर्यो, अब लाइक ठोको भन्नुहुन्छ त अनि।
त्यो चाहिँ उहाँलाई धर्मसङ्कट पारेका छन्। नेपालको राष्ट्रिय राजनीति गर्दा पहिला उपेन्द्र यादवले पनि मधेसको फोरम छोडेर मेची कालीको सङ्घीय समाजवादी पार्टी बनाउँदा चाहिँ अशोक राईलाई पछि लाउनु परेको थियो। नत्र रातो अनुहार देख्दाखेरि पहाडका भोटे कुकुरहरू हाङहाङ गर्ने, भुकिहाल्ने, चोर नै आयो होला भनिहाल्ने, अनि तिनलाई नि पछि पछि नलाइकन मेची काली अभियान यात्रा गर्न नसकिने भएकोले उपेन्द्र यादवले पनि अशोक राईलाई साथ दिएर हिँडेका थिए। धरानमै संसद थियो अघिल्लोचोटि अशोक राई। अब अहिले यो महोत्तरीको मेयर साहबलाई पनि नबोल्ने मान्छे, उनलाई प्रधानमन्त्री बनाउनेहरूले बोल्ने अधिकार दिएकै छैनन्। रामबहादुर थापाले सङ्केत गरेका शक्तिहरूले चाहिँ नि उनलाई नत्थी लगाएको छ, मुखमा चाहिँ मास्क लगाइदिएको छ। अनि उनले चाहिँ मेची कालीको राष्ट्रिय प्रधानमन्त्री हुँ नि म त भन्ने पार्न यहाँको जनजातिलाई पछाडि ड्युटी राख्नुपर्ने केही बाध्यता परेको होला। र बिचराको जम्मा 6-7 वटा सांसद थिए क्यारे, 8 वटा कति हर्क साम्पाङको, त्यो पनि एउटा त लगिदिइहाले। अहिले एउटा विकेट त खसिहाल्यो, एउटा मन्त्री सरहको सुविधा दिएर के के न जित्यौँ भनेका छन्। भोलि संसदमा अनेक प्रस्तावहरू ल्याउनु पर्ने हुन्छ, प्रस्तावक चाहिन्छ, समर्थक चाहिन्छ, सङ्ख्या उनको पुग्दैन। त्यो कारणले त्यो हर्क साम्पाङलाई चाहिँ तटस्थ बनाउन, दुरुपयोग गर्न, उनको विकेट खसाल्नका लागि त्यो अब मिल्नु भनेको त कहाँ थियो, खाने बेलामा घन्टेले सबै खाइहाल्यो भित्र, बाहिर भाँडा माझ्ने बेलामा हर्क साम्पाङका दरा पाखुरा चाहिए। हर्क साम्पाङ भाँडा चाहिँ खाली नहोस् है, डङ्की डङ माझेको माझै गर्छु, चुलातिर फालेको फालै गर्छु भनेर त्यो एकता त कहाँ भयो त? त्यसैले यो एक दिन उनी नर्भस भयो होलान्, भोलि फेरि हिसाब गर्दा मैले त पाएको त केही छैन, भाँडा माझ्ने काम मात्रै पाएँ भनेर उनले टोन पहिलाको जुन टोन थियो घन्टीको आलोचना नै गर्ने, त्यसमै फर्किन्छन् जस्तो लाग्छ।
ओके, अनि पहिले अब हर्क साम्पाङजीले बालेनलाई नै लुसिफर, विदेशी एजेन्ट, अमेरिकन एजेन्ट भनेर अनेक तथनाम गर्ने, रविलाई त्यही किसिमले खेद्ने, फेरि अहिले मिल्छु सँगै हिँड्छु भन्नु कुरा तपाईँको एकदमै तपाईँको विरोधाभासपूर्ण छैन र दाइ?
छ कि, तर अब त्यो बाध्यतामा पर्यो। अब राजावादीहरूले उपसभामुख लाने खतरा थियो, राजा विरोधी गणतन्त्र विरोधी गठबन्धन बन्थ्यो, उनीहरू संविधान च्यात्नलाई पनि ज्ञानबहादुर शाही र अहिलेको सरकारी गिरोह मिल्यो भने प्रशस्त गणित पुर्याउँछन्। त्यसैले पनि काङ्ग्रेस एमाले माटो धुलोको उपसभामुख पनि बस्दा संवैधानिक परिषदमा एउटा भए पनि जनताको पक्षको प्रतिनिधि पुग्छ। त्यो नानी यदि गुमिनन् भने म त प्रधानमन्त्रीजीकै हो, उहाँकै नस्ल, उहाँकै समुदाय, उहाँकै क्षेत्रको हो नि भनेर पार्टी चाहिँ नि बाहिर डिजुरेमा मात्रै होइन डिफ्याक्टोमै छोडिन् र घन्टातिर लाग्ने खतरा पनि छ। लाला बाला बहकिन्छन् पनि। अस्ति त्यो कुलमान तामाङसँग बजार गएकी रिमा विश्वकर्मा बजारमै हराइन्। अब त्यस्तो हुन पनि सक्छ। त्यस्तो भएन भने जनताको तर्फबाट यता गणतन्त्रवादी धुरीबाट चाहिँ नि संवैधानिक परिषदमा एउटा भए पनि बच्चा पुग्नु भनेको त्यसरी पो राम्रै हो भनेर यो धर्म सङ्कट परेको होला हर्क साम्पांगलाई।
अनि हर्क साम्पांगको राजनीति चाहिँ कसरी अघि बढ्छ जस्तो लाग्छ तपाईँलाई अबको दिनमा?
तपाईँ चाहिँ अब उहाँलाई
दार्चुलातिर कुदिरहेका छन् नि, तपाईँको त महाकालीको पुलमा तपाईँको पुल हाल्ने भनेर तपाईँको एउटा घट्टे खोलामा चाहिँ तपाईँको पुल हालिरहेका छन्, जनतालाई झुक्क्याउने काम पनि गरिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
त्यो त अब चन्दा उठाएर पुलमुनि पुल बनाइदिए उनले होइन। अब त्यो पुलमुनि पुल बनाए, चन्दा उठाएर अप्रिल फुल मनाए।
यहाँ जनताको आक्रोश भनेको चाहिँ के हो भन्दाखेरि महाकाली तपाईँको नदीमा पुल हाल्ने भनेर एउटा घट्टे खोलोमा एउटा सानो तपाईँको खोल्सोमा तपाईँको पुल हाल्ने काम भइरहेको छ। यसलाई चाहिँ तपाईँको किन त्यो ठुलो हौवा बनाउनु भन्ने कुरा हो जनताको आक्रोश।
त्यो चाहिँ एउटा अज्ञानता होला उनको होइन, दृष्टिकोणको कमी, धरानबाट साना आँखाले पुरै काली देखिएन होला ओछ्यानबाट यसो हेर्दाखेरि। अब उनी त्यो अज्ञानतावश कसैले अब स्थानीय पार्टी पनि छैन उनको महाकाली दार्चुलामा, यहाँ त पुलै पुल छ नि त हजुर भनिदिने सूत्र पनि नभएर हावामा कुदे। अस्ति त झिक्कै झिक्कै माया तिमीलाई कि के भनेर अर्कोले चाहिँ पश्चिममा उ गर्यो, घृणा फैलायो होइन, अथवा उपस्थिति देखायो। अनि पश्चिममा पनि जानु पर्यो भन्ने उसलाई हेर्न पनि जानुपर्ने पर्यटकीय रहर हुँदो हो। स्पोन्सर गर्ने लाउरिनीहरू छँदैछन् उता, सुनबुढीहरू युरोपमा, अब के अरे लन्डनमै भनौँ हङकङमै। अनि उनले चाहिँ नि स्थानीय सूत्र नबनी पुलै पुल भएको ठाउँमा के को पुल हाल्छ हौ? आज चाहिँ हातले हाल्ने पुल कस्तो हुन्छ? त्यस्तो पुलमा को चढ्छ? मरिँदैन, एउटा प्रमाणित गर्नु पर्दैन, एउटा स्ट्यान्डर्ड लेभलबाट गरिनु पर्दैन। ठुलो ठेकदारले आफ्नो जो व्यवसाय जोखिममा पारेर मतलब त्यसको सिरानी हालेर पो काम गर्छ त। मुकुन्देले त्यो चिलाउने तेर्सायो भन्दैमा, हर्केले तार तेर्सायो भन्दैमा कुन माछो त्यहाँ उनिन जान्छ? त्यस्तो नबुझिकन उनले पश्चिम जानुपर्ने, झिक्कै झिक्कै माया तिमीलाई भनेर अर्कोले पश्चिममा मार्केटिङ गरो, म ढिलै भए पनि जान्छु, अब चुनाव जितिहाल्यो यताउता गरेर अब एउटा पिकनिक गरौँ, रमाइलो पनि हुन्छ, स्पोन्सर छँदैछन् भनेर उनी गए। उहाँ जाँदा पुलै पुल रहेछ, अनि पुलमुनि पुल हाले यस्तो सानो गाउँको खोलामा, सिमानामा त अब त्यसरी उ गर्न मिल्दैन, तर सरकारको मामला हो। भारतको खोलामा नेपालको चाहिँ राई आएर पुल हाल्ने कुरा त न औकातले पुग्छ, न ढङ्गले, न नीति नियमले पुग्छ। त्यसपछि उनी गइहाले भनेपछि गल्ती भएछ भनेर पैसा फिर्ता गर्नुभन्दा अप्रिल फुल बनाएर उनी आए। त्यो चाहिँ अब उनको केही आर्थिक बाध्यता होला, तर पोलिटिकल्ली चाहिँ उनी फेरि पनि गलत छन् जस्तो मलाई लाग्दैन। चलेको व्यवस्था ढाल्न उनी चाहँदैनन्। त्यो काठमाडौँको चाहिँ उनीसँग सामाजिक सञ्जालमा प्रतिस्पर्धा गरेर जितिरहेको सरकारी गिरोह चाहिँ यो जनताको रगतले आर्जेको व्यवस्था उल्ट्याउने दिशामा काम गरिरहेछ जस्तो लाग्छ।
ओके, पोलिटिकल्ली चाहिँ हर्क साम्पांग सही छन्, तर अरू कामहरूमा चाहिँ तपाईँको आर्थिक पाटाको सवालमा चाहिँ मान्छे झुक्याउने काम भइरहेछ होइन दाइ?
त्यो त नेपाल बनेकै श्रमदानबाटै हो, घर चलेकै श्रमदानबाटै हो। हिजो हर्क साम्पांग खोटाङबाट भोजपुरबाट धरान झर्ने बाटो पनि सुरु सुरुमा त्यो गोरेटो बाटो श्रमदानबाट मान्छेले आफै बनाएका चेली माइती चेली बोलाउनलाई तिजमा मान्छेले बाटो खन्छन्, त्यसरी बन्या हुन्। उनले के के न ल्याए, मैले ल्याएँ, यो हर्क बाधै हो यो त।
गोरु जोत्ने बेलामा मान्छे जोत्नु त हर्कवादै हो, मेसिन जोत्ने बेलामा डोजर हान्ने बेलामा मान्छे लगेर जोत्नु, तरुनी देखाएर तन्नेरी आकर्षित गर्नु त हर्कवादै हो, लाउरे लुटेर यता जाँड रक्सी खानु त हर्कवादै हो भनेर उनले चाहिँ त्यो दुरुपयोग चाहिँ गरेका छन्। यो परम्परादेखि चलिआएको तरिका हो। तर पोलिटिकल्ली चाहिँ उनी अब एमालेको सेरोफेरोबाट हुर्केका मान्छे हुन्। काठमाडौँको गिरोह चाहिँ काङ्ग्रेसको, दरबारीय काङ्ग्रेसको, शाही काङ्ग्रेसको सेरोफेरोबाट हुर्केको गिरोह थियो। थापाले चलाएको थियो। अहिले थापाभन्दा सिधै थापा पनि दरबारै जाने, हामी पनि दरबारै जाने भनेर सिधै दरबार सेनाको भयो काठमाडौँको सरकारी गिरोह चाहिँ। हर्क साम्पाङ चाहिँ अब एमालेहरूले राई लिम्बूको भोट काटेर आफू जित्नलाई धरानमा उठाएका, क्विन छिराउन खोज्दा गोटी छिर्यो, पहिलो पनि राई दोस्रो पनि राई भएर हर्कले चान्स पायो। अहिले पनि एमाले वरिपरिबाटै चाहिँ नि अब चकचक जो गरिरहेको छ, उसको अलि बढी सिट आउने थियो जनजातिको मोबाइलबाट, सोल्टिनी सम्धिनी साली मामा माइजू गर्दा गर्दै जनजातिको भोट जातीय घृणा अलि बढी फैलिन्थ्यो होला। हर्क साम्पाङको अलि बढी चाहिँ 8 होइन 10 20 25 सिट आउँथ्यो होला। तर काठमाडौँले चलाखी गरेर त्यो कुलमान तामाङ भन्ने एउटालाई पनि मण्डलीहरू वरिपरि राखेर त पनि पार्टी खोल, जनजाति र जनजातिले रोक्ने हो, हर्केलाई छेक्नु पर्यो भन्दा हर्केको लेभलको सम्झिस् मलाई, हर्के त ग्रिन टीले माथि हाल्ने चान्स।
तपाईँको आवाज आइरहेको छैन दाइ? हजुर,
साउन्ड आएको छैन, फोन आएको सायद उहाँको।
It's brutal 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 हान्ने हो दाइले त, लास्टै ब्रुटल हान्ने हो दाइ। तपाईँको फोन आइरहेको छ जस्तो लाग्यो मलाई। हो दाइ जानुभयो? हो हो, लास्टै ब्रुटल हान्ने हो दाइ। दाइ माथि आउन मिल्छ भने फेरि आउनु होला दाइ।
कुलमान दाईसम्म पुगिसक्नु भएको थियो होइन?
हजुर, लास्टै ब्रुटल हान्नुहुन्छ दाइले त, लास्टै लास्टै लास्टै।
यतिको हान्न सक्ने हुनुपर्छ यार जिन्दै गोरेटो।
यत्तिको ब्रुटल चाहिँ दाइले पहिल्यैदेखि हो क्या, यत्तिको ब्रुटल चाहिँ होइन, यस्तो बबाल हानिदिनुहुन्छ। यो चाहिँ एकदम बबाल लाग्छ मलाई क्या। मुकुन्द दाइको त बिग खतरा फ्यान हो म चाहिँ। यस्तो ब्रुटल हानिदिनुहुन्छ, बब्बालै हानिदिनुहुन्छ दाइले।
मुकुन्दलाई राजनीतिक विश्लेषक मान्ने, ऋषि धमलालाई पत्रकार, वरिष्ठ पत्रकार मान्ने, अनि रामप्रसाद, एकछिन एकछिन एकछिन, रामप्रसाद खनाल,
होइन दाइको होइन दाइ, अब यस्तो हो अब
एमालेको रामप्रसाद खनाललाई एमालेको नेता मान्ने, गोकुल बास्कोटालाई नेता मान्ने, होइन, अनि सूर्य थापालाई नेता मान्ने, यस्तो खालको गरियो भनेदेखि त अनि हामी नेपाली जनताको रिफ्लेक्सन त्यहाँ जान्छ क्या।
होइन होइन, ब्रुटल हान्ने कुरामा तपाईँको जुन एउटा कमेन्ट गर्ने कुरामा त्यो छँदैछ होइन, कतिले मान्ने नमान्ने कुरा भनेको आफ्नो कुरा हो होइन, तर यथार्थ पनि धेरै कुरा लुकेको छ भन्ने कुरा। दाइ पनि परिवर्तनकै पक्षमा हुनुहुन्छ, भलै एमालेलाई सपोर्ट गर्नुहुन्छ त्यो आफ्नो ठाउँ हो होइन, आफ्नो मान्छेको आस्था त हुन्छ नि त। तपाईँको अस्ति एमालेलाई कतिले भोट हाले होइन, एमाले देश विकास गर्छ भनेरै हालेका हुन्, त्योभन्दा अगाडि पनि तपाईँको कतिले हाले त, झन्डै 2/3 तपाईँको त्यो पनि होइन, एमाले देश विकास गर्छ भनेरै त हालेका होला नि त होइन।
एमालेका सैद्धान्तिक भोटहरू त आएन त, 8 लाख भनेको 8 लाख 8-10 लाख भनेको सैद्धान्तिक भोट हो।
मुकुन्द दाई फेरि आउनुभयो क्या हो?
मुकुन्द दाइ खोइ मैले इन्भाइट त गरेको छु दाइलाई, उहाँ केमा व्यस्त हुनुहुन्छ, माथिबाटै फोन आयो कि क्या हो मलाई थाहा भएन।
यस्तो हो क्या सर, के अरे राहुल सर, यस्तो हुन्छ कि जस्तै फ्यान भनेर त्यो उहाँले उहाँको बोलीको फ्यान हुनसक्छ, उहाँको विचारको फ्यान हुनसक्छ, उहाँले त्यो सबै कुराहरू यो उहाँको पछि हिँड्ने भन्ने कुरा त्यो मान्नै पर्ने।
हो, उहाँको पछि हिँड्ने भन्ने कुरा होइन क्या, तर जुन कमेन्ट गर्नुहुन्छ नि उहाँले ब्रुटल कमेन्ट क्या, त्यो बबाल छ क्या दाइ।
एउटा ऋषि धमला राम्रो पत्रकार होइन भन्नु होला त, एउटा राम्रो बाउ पनि त हुनसक्छ ऊ होइन, राम्रो श्रीमान हुनसक्छ, फरक
हो हो,
अनि त्यो त उसको
पाटो हुन्छ कि कसैको फ्यान हुनलाई त्यही प्रोफेसनल उहाँको एउटा राम्रो कमेडियन पनि मान्न सक्छ नि त हामीले।
यस्तो
त्यो त प्रोफेसनलको, त्यो पर्सनल कुरा हो कि।
त्यो कुरा हो, त्यही भएर मान्ने नमान्ने भन्ने कुरा त्यो
सुन्नु न, हो, ऋषि धमला मनपर्छ भन्दैमा त्यो भनेको पत्रकारितै मनपर्छ भन्ने छैन नि त। उहाँले गरेको राजनीतिमा गरेको चुनाव प्रचार प्रसार मन पराउनु पाइएन र? पाइयो त। त्यस्तो चुनाव प्रचार प्रसार कसको थियो ऋषि धमला जतिको? त्यो पनि त मन पराउनु पाइयो नि त।
यस्तो पनि अब सभामुखजीको कुरा सुन्नु, अब हामी सबैको
म चाहिँ हाम्रो सिआर ब्रोले भनेको कुरामा एकदम सहमति छु है। ऋषि धमलालाई चाहिँ म चाहिँ कमेडियन हिसाबले चाहिँ एकदम मान्छु है।
ल यहाँ सभामुख आउनुभयो, ल कुरा बढाउनुहोस् अगाडि।
बिहार दुलालजी, म त के अरे मुकुन्दजीलाई पछि गर्दै पछि पछ्याउँदै आएको रहेछु, दर्शन सुन्न पाइन्छ कि दार्शनिकको भनेर। खोइ माथि आउनु भएन त।
होइन, पाइन्छ दाइ, दाइ अहिले आउनुहुन्छ जस्तो छ यहाँ।
सिआर ब्रोको कुरा क्या मजा लाग्यो क्या हाम्रो ऋषि धमलाजीको हिसाबमा। उहाँ हो ठिकै हो, आफ्नो आफ्नो तरिकाले उहाँ पत्रकार पनि अब अर्कै हिसाबले राम्रै पनि मान्छु म। अब कमेडियन अलिअलि कमेडियन कमिक पनि घुसाउनुहुन्छ, त्यो पनि राम्रै लाग्छ। फ्यामिली पनि सायद राम्रै हुर्काउनु भएको छ होला, के गर्नु भएको छ होला, तर जनताले चाहिँ नेता भनेर चाहिँ पत्याएनन् के, नेता भनेर चाहिँ मानेर हिँड्छन् के।
उहाँको पर्सनल लाइफतिर चाहिँ नजाउँ न। पर्सनल लाइफमा राम्रो हुनुहुन्छ उहाँ, एउटा राम्रो छोरा होला, राम्रो बुवा होला, राम्रो भाइ होला, राम्रो के होला कि, तर सोसियल साइडमा आइसकेपछि चाहिँ के देखिन्छ भनेदेखि उहाँ भनेको चाहिँ
उहाँको लाइफ नै सोसियल छ सर, त्यो कुराको डिफाइन नै गर्न मिल्दैन।
होइन, उहाँ त एकदम सोसल नै हो एकदम।
उहाँको लाइफ नै सोसियल छ। आफ्नै श्रीमतीको तपाईँ अझसम्म कोही देख्नु भएको छ आफ्नै श्रीमतीलाई त्यत्रो रोस्ट गर्न सक्ने कसैको हिम्मत छ त? ल भन्नु त, आफ्नै श्रीमतीलाई तपाईँको लभ लाइफको बारेमा सोध्ने त्यो एकदम त्यो हामी नर्मलभन्दा थोरै माथि जानुपर्छ के।
छैन छैन छैन, गीत गाउनुहोस् त भनिदिएको अब त्यहाँ उसको।
नर्मल हामी नर्मल सोध्ने
ऊ कामको लागि चाहिँ उसले चाहिँ कामको लागि काम मात्रै हेर्नु हुँदो रहेछ क्या उहाँले, अरू केही साइड बाई
त्यो एउटा कुरा के सर, राहुल सर तपाईँले त आफ्नो रियल तपाईँको नामै थाहा छैन हामीलाई के रियलमा त के तपाईँ कस्तो देखिनुहुन्छ, एउटा स्याडोमा बस्नु भएको छ, तपाईँ कि त केही गलत छ, केही गलत छ, तपाईँ केही कुराले डराइराख्नु भएको छ, त्यो फरक बाटो होला कि।
त्यो नदेख्ने क्या। हो एक्ज्याक्टली।
तपाईँ विचार कस्तो राम्रो, तपाईँ विचारको त सम्मान छ नि त हामीलाई त,
हो
त्यो कुरा ठिकै भन्नुभयो कि यस्तो हुन्छ, उहाँले देश बनाउने कुरा गरिराख्दाखेरि होइन, सुन्नुहोस् कुरा,
त्यो कुरा हुन्छ कि।
दाइलाई माथि ल्याउँ भनेको यार, मुकुन्द दाइ कहाँ जानुभयो यार?
कुनै पनि एउटा प्यानलिस्टलाई अन्तर्वार्तामा बोलाएर कुरा गरिरहेछ, देश बनाउने अथवा देश निर्माण अथवा कानुनको कुरा गर्दा गर्दै बिचमा गीत गाइदिनुहोस् न भन्ने त्यो जुन शैली छ नि, त्यो शैलीले के गर्छ भने मान्छेलाई तल खसाउँछ क्या।
छैन, हुनुहुन्न जस्तो छ।
तपाईँले कति कन्ज्युम गर्नुहुन्छ कि, तपाईँले एउटा गिलासकै उदाहरण, तपाईँले त्यो आधा गिलास खाली देख्ने कि आधा भरि देख्ने भन्ने कुराहरू आउँछ कि। तपाईँ ऋषि धमलाको त्यो जुन यो आन्दोलन भयो थियो त्यसपछिको पहिलो इन्टरभ्यू हेर्नु, जो एउटा हाम्रो नयाँ हाम्रो यो जुन यहाँ नाबिल ब्याङ्कको एक्स सिओसँग गर्नुभएको छ त्यो इन्टरभ्यू हेर्नु होला, तपाईँले रियल ऋषि धमला त्यसमा देख्नुहुन्छ कि। तपाईँको त्यो हेर्नु न, त्यो बौद्धिकता हेर्नु त, त्यो बौद्धिकता हेर्नु, त्यो नेपाल बुझेको हेर्नुहोस् त, ऊ जस्तो वातावरण छ त्यही हिसाबले भिज्यो कि त्यो मान्छे चाहिँ।
मैले छुटाएको छुइनँ, एउटा पनि छुटाएको छुइनँ, उहाँहरूको सबै हेर्छु कि, नहेर्ने कुरा होइन। मन परेन अथवा पर्दैन भन्ने एउटा फ्याक्टर काहीँ मन नपर्न सक्छ, तर समग्रमा हेर्ने कुरा आउँदैन।
यसरी यसरी हो क्या सर, त्यो हेराइमा दृष्टिकोणमा फरक पर्छ भनेर कुराले कसरी बुझ्न पर्छ भने हर्क साम्पाङजीले जेनजी पछिको आन्दोलनलाई चाहिँ कपाल खौरेर जुन तरिकाको रुँदै क्यार्दै चाहिँ काठमाडौँ आउनुभयो, त्यसलाई कसैले नाटक भनेर हेर्छन् भने कसैले चाहिँ ओहो कति देशको चिन्ता भनेर हेर्छन् नि, हो त्यही फरक हो क्या, मान्छेको हेराइमा फरक पर्छ।
त्यही त। अनि व्यावहारिक र व्यावहारिक प्र्याक्टिकल र थ्योरिटीको मेल खाएको छ कि छैन क्या।
होइन, त्यो यस्तो भयो नि त, कपाल त काट्नु भयो।
प्र्याक्टिकल चाहिँ कसैकोमा चाहिँ लागु हुने, कसैकोमा सडनली चेन्ज भइदिने, त्यो चाहिँ कस्तो प्र्याक्टिकल हो कि?
होइन, यस्तो हुन्छ क्या, हर्कजीको राजनीति चाहिँ कस्तो भइदियो भने जेनजीको लागि भनेर कपाल काट्नु भयो, खौरिनु भयो, अनि केपी शर्मा ओलीलाई पक्रेर लाँदाखेरि चाहिँ तपाईँको प्रतिशोध भयो भनेर भन्नुभयो क्या। अनि हर्कजीको यो राजनीति गरे स्टाइल चाहिँ अब मान्छे यो चाहिँ एकदमै मलाई चाहिँ कच्चा लागिरहेको छ होइन, यो तरिकाले गर्नु हुँदैन भन्ने कुरा हो।
होइन, मै त्यही ठाउँमा हुन्थ्यो भने चाहिँ त्यही कमेन्ट पनि कसरी गर्न मिल्ने? म चाहिँ के भन्छु भने समात्न त समातेछस् केटा हो, तर अलिकति कानुन ख्याल गर है भनेर भनिदिएको भए अर्कै हुन्थ्यो क्या त्यो।
त्यही त।
फेरि
अर्कै हुन्थ्यो क्या। हो, उहाँले त उसको पक्षमा
अब उहाँहरूले चाहिँ डिस्क्राइब त्यसै त्यही गर्नुहुन्छ, त्यही पो हो नि भन्न खोजेकै त्यही हो भन्नुहुन्छ। अब उहाँहरूले फेरि
त्यही त, त्यो त मिलेन नि त।
त्यस्तै पनि भयो नि त अहिले फेरि, त्यस्तै पनि भयो नि त।
खोइ यार,
त्यस कारणले गर्दाखेरि अब यतातिर
अलिक कच्चा खेल गर्नुहुन्छ भन्ने कुरा मात्र हो।
अब उनीहरूले गरेका कुरा राजनीति उनीहरूले गर्छन्, हामीले भोट दिने कुरा हो। अब कसले कसलाई भोट दिने हो, कसले कसलाई नदिने हो, राजनीति गर्ने त उहाँहरू नै हो होइन, माथि राजनीति गर्नेहरू। ठिक छ।
गर्ने उहाँहरू हो, भोट दिने हामी हो भनेर पहिला जसरी भोट दिएर चुप्प लाएर बस्ने जनता छैनन् अहिले।
पहिलेको स्टाइलले त हुँदैन, पहिलेको स्टाइलले त कहाँ हुन्छ अब त।
भगवान कसम पहिलाको त नेतालाई छोडिदियो कि अहिलेको जनतालाई जुत्ता माला पनि हान्छ, दुई झापड हान्छ, त्यो सकिएन भने त्योभन्दा माथि पनि जान्छ कि, नाङ्गै पनि घुमाउँछन् के, बेर लाउँदैनन् के, यति चाहिँ ढुक्क हुनु।
ल यहाँ पूजा पसल आउनु भयो कहाँबाट? ल पूजा पसल कताबाट हो, परिचय दिनुहोस्।
एकदम।
नमस्ते सर, मर्निङ मर्निङ सबैजनालाई। म चाहिँ चितवनबाट हो।
नमस्ते हजुर, चितवनबाट। ओके
ओहो, चितवन कहाँ हो दाजु? म पनि चितवनकै त हो नि।
म चितवन पर्सा।
ओहो, पर्सा पर्नु भयो, ल ठिक छ, बधाई।
हजुर।
ओके, यहाँ मुकुन्द दाई आउनु भएन यार, मजा आइरहेको थियो यार लास्टै यार।
त्यही त, मुकुन्दजीलाई मैले नै सेयर गरेको छु, आउनु भएन एकछिन यसो दर्शन।
यति धेरै क्वेसनहरू थियो क्या मेरो त, लास्टै धेरै क्वेसन थियो नि मेरो त।
म हिजो पछ्याउँदै गएर मैले नि दुई चार ठाउँमा सोधेको हो एकदम दाइ, गहकिलो गहकिलो। मुकुन्दजी फेरि आफ्नै कन्सपिरेसी थ्योरीमा हुनुहुन्थ्यो, मैले घुमाइ घुमाइ अहिले चाहिँ कस्तो लागिरहेछ यो समाज, नयाँ लिडर भनेको फेरि कन्सपिरेसीमा घुमाइदिइहाल्ने, राजै आउँछ राजै आउँछ भनेर हैरान थियो।
ओके,
एकछिन सोधौँ भनेको कसरी आउँछ राजा भनेर।
अनि अर्को कुरा नि, मलाई यो सबैभन्दा चित्त नबुझेको हो, म चाहिँ यो चिजको विरोधी चाहिँ किन हो भने चाहिँ यो उहाँहरू जो माथि लागेको मान्छे चाहिँ बरु खत्तम हुनुहुँदैन होला, तर चाहिँ पछाडि लागेको जुन एमएनओको समूह छ नि, जो चाहिँ यो हो बाहुन छेत्री उ गर्नुपर्छ, त्यही समुदाय चाहिँ एकदम हानिकारक छ कि हाम्रो कम्युनिटीको लागि। त्यो कम्युनिटी पछाडि देखेर चाहिँ मलाई डर लाग्छ कि यो कुरा।
एउटा कुरा होइन, हामी जातीय विभाजन गर्दाखेरि 6 लाख छ के राई लिम्बू होइन, हामी के अरे 50 लाख छेत्री छ, 32 लाख बाहुन छ, अनि 18 लाख तामाङ छ होइन। त्यो हिसाब गर्दाखेरि के एउटा त्यो युद्ध देशमा युद्ध हुँदैन। अनि जनजातिमा पनि सबैभन्दा धेरै नेवारहरू छ के, अनि मगरहरू छ। त्यो कुरा बुझ्दैनन् के,
नेपालको स्ट्याटिस्टिक्समा तेस्रोमा आउँछ मगर।
त्यही भने के
होइन, यो माटो पार्टी अगाडि आउनु भनेको चाहिँ एमएनओ अगाडि आउनु भनेर देखेको छु क्या मैले चाहिँ। एमएनओ पछाडि यस्तै लागेको देख्दाखेरि चाहिँ आर्यन राईले जुनसुकै आचरणमा अगाडि बढोस् होइन, तर आर्यन राईको पछाडि चाहिँ एमएनओ नै पछि लाग्छ क्या।
होइन
हो, त्यो चिजले चाहिँ मलाई डर लाग्छ क्या माटो पार्टी।
होइन, उहाँहरूको स्कुलिङ अलिक गलत छ, त्यही हो।
त्यो हो, अब बरु यसो हो, त्यो उहाँ अहिले सरले चाहिँ ठिक भन्नुभयो, जुन ब्याकग्राउन्डबाट आउनुभयो त्यहाँ शङ्काका सुविधाहरू छन्, तर त्यति भइसक्दा पनि अहिले श्रम संस्कृति पार्टीले लिएको नीति सिद्धान्त विचार थ्री पिलर होइन आइडियोलोजीमा जुन कुराहरू छ र पार्टीको विधानमा जे कुरा छ त्यो त अङ्गीकार गरेको, उता छोडेको यता अङ्गीकार गरेको हो भनेको पनि हुन्छ नि त होइन।
त्यो त स्वीकार गरेरै आएको छन् होइन, तर ब्याकग्राउन्ड चाहिँ अलिकति अब त्यस्तै हुनाले गर्दाखेरि अलिकति क्वेसन गर्ने ठाउँ चाहिँ छ।
हो, त्यो कुरा चाहिँ ठिक भन्नुभयो उहाँहरू होइन। केही कुराहरू के भन्छ नि अवशेषहरू कतै कतै त्यसका सिम्टम्सहरू अवशेषहरू देखा पर्छन्।
त्यही हो भनेर चाहिँ भन्न मिल्दैन होइन, त्यही हो भनेर चाहिँ नबनाऊ, त्यसरी जानु हुँदैन होइन, कहीँ पनि पुगिँदैन। तर तपाईँको अलिकति
मैले त्यही हो भन्दा नि त्यो डर चाहिँ देखिरहेको छु क्या, त्यो डर चाहिँ मैले मानिरहेको छु क्या। त्यो खाले डर चाहिँ जुन टिकटक लाइभमा देख्छु नि त, लाइभमा त्यो तरिकाको एउटा जमानत चाहिँ जुन तरिकाको माटो पार्टीको अनि श्रम संस्कृति पार्टीको समर्थन गरेको एउटा लाइभ देख्दाखेरि चाहिँ त्यो चाहिँ त्यही बाटोतिर घुम्दैछ त्यो समाज, त्यो चाहिँ अझै पनि त्योबाट निस्किन सकेको छैन।
है क्वेसन त गर्नुपर्छ।
त्यसले यो कम्युनिटी कता ढल्दैछ भन्ने कुरा बुझ्न सकिरहेको छैन। त्यो कम्युनिटी अझै पनि त्यही काट्छु, मार्छु, जलाउँछु होइन, अनि कसैको आस्थाप्रति चाहिँ हानि गर्छु, तेरो पशुपतिनाथ जलाइदिन्छु, आक्रमण गर्छु भन्नेवाला जमात अझै पनि पछाडि नै छ क्या।
हो यो छ छ छ छ।
त्यो जमात चाहिँ एकदम डरलाग्दो जमात छ क्या।
त्यो त यहाँ कमेन्टमै हेर्न मिल्छ नि, टाढा जानै पर्दैन नि।
अनि के भन्नुहुन्छ भने अनि अर्को, अनि सुन्नु न, अनि अर्को कुरा चाहिँ के भने जस्तै उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने आर्यन राईले यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ केही समूह के पनि देख्यो भने श्रम संस्कृतिमा जानु भनेकै त्यहाँको ऊ मानेर हो, एजेन्डा मानेर हो, त्यहाँ त माफी मागेर गइसक्नु भयो नि, म अब यो मान्छु, स्वीकार्छु, त्योमा छैन भनेर। तर त्यो होइन, उहाँले त्यो भिडियो जलाएको भिडियो, उहाँले जुन कालो टिका लगाएर हिँडेको तरिकाको जुन बाहुन छेत्री काट्नुपर्छ, तर श्रम संस्कृतिको ग्रुपमा सर्कुलेट भएको भिडियो होइन के, नेपाली जनताको आँखामा छ क्या त्यो कुरा। मैले नेपालको झन्डा जलेको पहिलोचोटि देखेको हो क्या त्यो भिडियोमा।
हो,
त्यही भएर मेरो लागि चाहिँ यदि आर्यन राई सांसद हुने हो भने म चाहिँदैन भने ठिक छ, जतिले भोट हालेको त्यतिजनाकै सांसद भयो हुन्छ, तर नेपाली सबैको सांसद हुने हो र मेरो करबाट चाहिँ मेरो स्वीकृति, मेरो अनुमति अनुसार तलब खाने हो भने चाहिँ मलाई माफी माग्नुपर्छ भन्ने कुरा हो मेरो।
हो।
गनिँदैन र।
त्यो बेला कारवाही भएन होला, ठिक छ, जेसुकै भयो ठिक छ, अहिले कारवाही हुनपर्छ, उसको सांसद पद खारेज हुनपर्छ भन्दिनँ कि, तर उसले माफी चाहिँ माग्नै पर्छ कि।
तर एउटा कुरा के हो के तपाईँले भनेको कुरा ठिक, तपाईँले हाम्रो प्रतिपक्ष सरले भनेको कुरा ठिक भन्दै गर्दाखेरि
ए, श्रम पार्टीमा त माफी भन्नेको नामै हुँदैन अरे नि त।
सुन्नु न प्रतिपक्षजी, तपाईँले भनेको कुरा मैले बुझ्दै गर्दाखेरि हिजो उहाँले झन्डा त्यही झन्डा जलाउनु भयो, आज त्यही झन्डा ओढेर संसदमा सभा के अरे एउटा प्रतिनिधि सभाको संसद हुँदै गर्दाखेरि नसियत त्यही भएन र?
ए भनेपछि
ए कस्तो भने के अरे बलात्कारपछि बिहे जस्तो होइन, सेम उस्तो उस्तो एउटै त हो नि होइन, हो कि होइन ल भन्नु त।
हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही ठ्याक्कै त्यही हो।
बलात्कारपछि बिहे त्यो कुनै बेला चल्थ्यो नि त होइन, त्यही कारण गरौँ न होइन,
त्यसले त्यही बलात्कार गर्ने अनि बिहा गरेस् त अनि नारीलाई सम्मान गरेको भएन र, त्यो त भइ त हाल्यो नि, ढोक दिने एकचोटि, अझै ढोक पनि दिने, अझै बिहा मात्र नगर्ने ढोक पनि दिने, त्यो पछि भ्याइयो, सकियो, कारवाही हुन भएन, केही पनि हुन भएन।
सम्मान भइहाल्यो नि त होइन। वाह रे वाह, कति ऊ होइन, कति महान।
तपाईँको कुरा त्यस्तै हो क्या।
अब अमेरिकाले सुन्नुहोस् है, अमेरिकाले जापानमा हिरोसिमामा के अरे बम हान्यो नि, अनि हामी हानिसकेपछि अमेरिकाले अमेरिकाको बदला लिन सकेन। लास्टमा अमेरिका के अरे जापानले टेक्नोलोजीको विकास गरेर आज अनि तिमीहरू किन बदला लिँदैनौ, यत्रो तिमीहरूको विध्वंस गर्यो, यत्रो तिमीहरूको सन्तति मासियो, तिमीहरूको सिभिलाइजेसनमा त्यत्रो गर्यो, अब आज तिमीहरू के गरिरहेको छौ, त्यही अमेरिकाको किन सपोर्ट गरिरहेको छौ भन्दाखेरि आजको युद्ध हामीले जितेको छौँ, हिजोको युद्ध उहाँहरूले जित्नुभयो, किन कसरी जित्नुभयो त अथवा कसरी जित्यौ त भन्दाखेरि आज हरेक अमेरिकनको घरमा चाहिँ टिभीहरू, हामीले बनाएका टिभीहरू, हाम्रा टिभीहरू बजिरहेका छन् भन्ने जस्तो कुरा हो। त्यसलाई बलात्कार मान्ने कि के मान्ने
ए त्यही देश, यही मिडल इस्टको देशमा यसरी झन्डा चलायो भए फाँसीमा लड्काउँथ्यो होला। अनि त्यो कुरालाई पनि कम्पेरिजन गरौँ न त होइन।
होइन?
तर होइन, मान्छेलाई मानव
त्यही कुरा केही कुरा तपाईँले उदाहरण त त्यो वर्ल्ड वार के टूको लग्नुहुन्छ, अनि त्यो कुरा चाहिँ किन लग्नुहुन्न त, होइन? त्यो कुरा पनि लग्नु नि त।
होइन, मान्छेले
त्यो जापानीले भनेको कुरो चाहिँ कसले सुन्यो, कुन चाहिँ जापानिजले भन्यो त्यो भनिदिनु न एकचोटि।
तपाईँले अर्काले बोलेकै सुन्नु भने तपाईँ अल्बर्ट आइन्स्टाइनले बोलेकै सुन्नुभएको छैन, किन किताब पढेर त अहिले तपाईँ उहाँ त्यहाँ पुग्नुभयो? जुन अङ्ग्रेजी तपाईँले नेपालकै मान्छेले लेखेको होइन, तपाईँले सुन्नु नै भएको छैन। तपाईँ त्यो पढेर आइएल्स पास गरेर किन अस्ट्रेलिया जानुभयो?
म अस्ट्रेलिया छु भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, अघि नै भन्नुभएको म अस्ट्रेलियाबाट भनेर।
मैले कहिले भने?
यस्ता तपाईँ केटाकेटीहरू, तपाईँहरू केटाकेटी हो क्या, राजनीतिक केटाकेटीहरू हो तपाईँहरू।
अघि नै पनि भनिसकेँ, एउटा माग्नेले नै दिन सक्छ शिक्षा भनेको चाहिँ के हो भने त्यहाँ माग्ने मात्र होइन कि एउटा केटकेटीले नै हजुरलाई बुझाउन सक्ने क्षमता राख्छ क्या, यदि तपाईँ कच्चा कुरा गर्नुहुन्छ भने।
होइन, तपाईँले कच्चा कुरा गर्नुभयो, तपाईँ क्वेसनमाथि त क्या ननसेन्स क्वेसनहरू गर्नुहुन्छ। म कसरी आफै म अस्ट्रेलियाबाट म आफै हो भन्नुहुन्छ, म आफै अस्ट्रेलियाबाट हो भन्नुहुन्छ।
ए ननसेन्स कोही देशको झन्डा जलाउनु चाहिँ तपाईँलाई ननसेन्स हुन्छ र? देशको झन्डासँग कोहीसँग कम्पेयर गर्दै हुनुहुन्छ? अरू गर्नु न बरु, त्यो अन्जानमा गल्ती गर्यो त्यो अलग पाटो भयो, बजाएन अलग पाटो भयो।
तपाईँ सुन्नु न, तपाईँले के भन्नुभयो भने सुन्नु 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 सुन्नु,
त्यो झन्डा जलायो रे ओड्यो रे भन्दामा त्यो कसरी त्यो
तपाईँले सुन्नु सुन्नु, तपाईँहरूले चाहिँ के भन्नुभयो अघि भर्खर मैले एमएनओ पछाडि छ त्यो चिज हो डरलाग्दो भन्दै गर्दा तपाईँले हो यो कुरा चाहिँ सही हो भन्नुभयो कि, तर तपाईँहरू पनि त्योबाट इन्फ्लुएन्स हुनुहुन्छ क्या सर, जे मान्नु नमान्नु इन्फ्लुएन्स हुनुहुन्छ क्या। तपाईँहरू त्यही चिज अझै नि कभर गर्नतिर लागि पर्नुहुन्छ क्या। तपाईँहरू होइन त गल्ती हो भन्ने भन्दा नि कसरी त्यसलाई जापानले अमेरिकालाई उ गर्यो यस्तो गर्यो झन्डा बोकेर गयो ठिकै भइहाल्यो त किन माफी माग्न पर्यो भन्ने उतिर तपाईँहरू जानुहुन्छ क्या।
कभर होइन, कभर गर्नतिर चाहिँ लागेको होइन कि सर, तपाईँ त खालि खालि
अझै पनि तपाईँहरूले त्यही नै एमएनओकै पछाडि हुनुहुन्छ क्या हजुरहरू, मान्नुहोस् नमान्नुहोस् के, मैले त्यसै बोलेको होइन क्या, हेरेछु नि यार, हेरेछु क्या, बुझेछु नि।
छैन छैन क्या, तपाईँ त्यसरी सोच्नु, त्यसरी सोच्नु गलत हो, त्यसरी शङ्का
एउटा अफ्रिकनले एउटा डायलग भनेको छ कि, अफ्रिकनले एउटा डायलग भनेको छ कि,
भनेपछि देशको झन्डा जलाउने चाहिँ देशप्रेमी हुँदो रहेछ भनेर बुझ्नु पर्यो नि त श्रम पार्टीको सांसदहरूले।
एउटाले भन्नुहुन्छ नि त करप्सन चाहिँ नराम्रो हो रे कि राम्रो हो रे कि, जबसम्म म इन्फ्लुएन्स हुन्थ्यो अरूले गर्दाखेरि मात्र नराम्रो भने जस्तो भयो कि।
सांसद छिर्नलाई देशको झन्डा जलाउनु पर्यो, अनि देशको झन्डा जलायो भने चाहिँ उसले चाहिँ जनता र देशलाई माया गर्छ भनेर हामीले बुझ्नु पर्यो नि त। देशको झन्डा जलाउने मान्छेले देश र जनतालाई माया गर्छ भनेर हामीले बुझ्नु पर्यो।
हाम्रो जेनजी भाइ आएछ, दिपेन्द्र सापकोटा आउनुभएछ, बोलाउ त माथि दिपेन्द्र सापकोटा। डिआर सर,
उसले जलाउने मात्र होइन क्या, उसले जलाएको मात्र हो र उसले के मनी भनेछ भने नेपालको झन्डा भनेको त्यो नेपालको झन्डा होइन, त्यो पशुपतिनाथको झन्डा हो भनेर सम्म बोलेछ क्या।
यस्तो मान्छे सांसद छिरेर देश र जनतालाई माया गर्छ भनेर हामीले मानिदिनु पर्ने हो नि त।
नमस्कार हजुर।
दिपेन्द्र भाइ यो बारेमा थोरै के कुरा राख्न मन छ भने राखौँ त।